एकछिन दर्शक पनि यहाँ एकजना आमा बसिराख्नु भएको छ, किन बस्नुभएको हो? मम्मी, यहाँ के गर्नु बसेको?
यो म मेरो छोरी हराएर यहाँ बसेको।
के भएर छोरी हरायो?
अलिक मान्छे ऊ छ हौ, मेरो छोरी हराएर काठमाडौँतिर हराएको छ। त्यसले अलिक बिरामी छ।
ए, के हो छोरीको नाम?
छोरीको नाम फुलमाया राई।
फुलमा राई। अनि यहीँ बसेको पिर चिन्ता भएर?
हजुर, म पिर चिन्ता लागेको छ।
नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ आमा बसिरहेको छ र एकजनाले खबर दिनुभयो र यहाँ बसिरहेछ एकदम जङ्गलमा भनेपछि किन बसेको होला, निकै समय भयो बसेको भनेपछि आएर मैले सोधेको हो, सुटुक्कै सोधेको हो। अनि फुलमाया राई, तपाईँको नाम?
फुलमाया राई। मेरो नाम बुद्धमाया माबु।
उठ्नु न त त्यसो है, यहाँ उठेर कुराकानी गरौँ। बुद्धमाया माबो, कहाँ हो घर तपाईँको?
मेरो घर पथरी।
हजुर,
पथरी।
पथरी हो।
हजुर,
अनि पथरी कति नम्बर हो?
पथरी 1 नम्बर।
ए, अनि तपाईँको छोरी यहीँदेखि पथरी मोरङबाट हराएको कि काठमाडौँबाट?
हजुर, यो पथरीबाटै गएर उहाँ काठमाडौँमा लापत्ता भएर बसेको छ।
कति वर्षको?
40-39 वर्ष, 40 वर्षको हो।
40 वर्ष।
हजुर।
अनि बच्चाहरू छ कि छैन?
बच्चा छ, छनु त त्यो बच्चा अब त्यो पनि अहिले यहाँ छैन, काठमाडौँतिरै छ।
अनि ऊ ज्वाइँ छ कि छैन?
ज्वाइँ छुटेको उनीहरू आफै।
छुट्टिएको हो?
हजुर, छुटेको।
छोरीको माया लाग्छ?
छोरीको अब के गर्नु, छोराको छोरीको माया लाग्छ। अब जहाँसम्म यसो भेट्ने मान्छेले यसो सम्पर्क दिएदेखि हुन्थ्यो। एकछिन टाइम पास गरेर मेरो छोरीले कसैले यसो फोन गरेर यहाँ छ यस्तो मान्छे भनेर खबर गरेदेखि हुन्थ्यो। त्यहाँ नम्बरहरू छ भनेर यहाँ अब गर्दैछु। अब कहाँ छ के छ, त्योसँग मोबाइल पनि छैन। अब कसैले त्यो देखेर यस्तो मान्छे यहाँ छ भनेर भन्यो भने मात्रै, नभए त उसँग मोबाइल छैन।
अनि मोबाइल बिना किन काठमाडौँ पठाउनु भयो त?
ऊ आफै भागेर गयो नि त, भागेर गएको हो, भागेर गयो।
केमा गयो, कसरी थाहा पाउनु भयो त भागेर गयो भनेर?
राति नै उठेर भागेर गयो। अलिअलि पैसा उसँग साथीहरूसँग काटेछ अनि भागेर गयो।
कति?
4-5 हजार।
5000ले काठमाडौँ त कामै लाग्दैन त।
काम लाग्दैन, तर अब त्यतिले उसले गयो।
लो दर्शकबिन, उहाँले फुलमाया राई, उहाँले पैसा पनि 5000 मात्रै बोक्नु भएको छ र उहाँसित मोबाइल पनि छैन अरे।
फुलमाया राई।
अब काठमाडौँ ठाउँमा अब 40 वर्ष पुगेको व्यक्ति को कसको हातमा पर्यो, अलिकति मानसिक सन्तुलन पनि कम छ भन्ने खालको हो।
मानसिक पनि अलिक कस्तो कस्तो, त्यही भएर त अब उसले त्यस्तो भएर चला।
राम्रो भएको भए किन खोज्ने?
राम्रो भएदेखि किन खोज्ने, एक ठाउँ काम गरेर खाइहाल्थ्यो, एक ठाउँ टुङ्गो लाएर बसेर खान्थ्यो होला। तर टुङ्गो लाएर बसेर खाँदैन त्यो। अब के गर्दैछ, कता छ,
उसको नाम त भन्नु आउँछ?
आउँछ। फुलमाया राई।
भन्छ ठेगाना?
ठेगाना अब उसको ठेगाना यहीँ पथरी आमा छु, यहीँ पथरी नै अब उसको ज्वाइँसँग छुटेर
सबै आउँछ उसलाई भन्नु चाहिँ?
आउँछ, सबै आउँछ।
यसो कतिको बोल्ने कस्तो छ?
मान्छे राम्रो बोल्दा राम्रो बोल्छ, स्वभावी छ मान्छे।
स्वाभाविक छ।
स्वभावी छ, बोल्दैन, त्यस्तो बोल्दैन, मनपरी बोल्दैन, मान्छेसँग राम्रो बोल्छ, बोलाउनु चाहिँ पर्छ।
मनपरी बोल्छ बोल्दैन? बोल्दैन।
गफ गर्दा राम्रो बोल्छ, त्यस्तो भात गर्छ।
भात पकाउँछ पकाउँदैन? ए, गर्छ पो रहेछ।
यहाँ घरमा हुँदा सबै मजाले आमाले पनि स्याहार्थ्यो मलाई।
भनेपछि त्यति मानसिक सन्तुलन भएको छैन र लगभग हाफ हाफ मात्रै भएको रहेछ।
त्यस्तै त्यस्तै भएको छ होला। तर के भयो के भयो, अचम्मै भयो। अब घरमा बस्नु मान्दैन त्यो, खालि काठमाडौँ भन्छ। काठमाडौँ के काठमाडौँ के छ कोनि, अब यो यसपालि त खै के गरेर भेट्नु, एक चिन्ता लाग्छ नि आमालाई।
चिन्ता लाग्छ।
अब छोराछोरीको माया जहाँसम्म हुन्छ, त्यही भएर म त दिवस पनि छैन, त्यत्तिकै उनीहरू आफू आफै छुटेको।
ज्वाइँसँग चाहिँ डिभोर्स भएको?